नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी जन चामलिङ राईको पर्खी बसेछु भन्ने गीत सिक्न गइरहेका छौँ। यसको चाहिँ अफिसियल स्टुडियो भर्जन चाहिँ रिलिज भएको थियो हिजो र आजको यो लेसनमा चाहिँ म तपाईहरुलाई गीतको कर्ड्स प्लस सोलो सिकाइदिन्छु है। सबैभन्दा पहिला चाहिँ हामी गीतको कर्ड्सहरू हेरौँ है। जी मेजर, त्यस्तै गरी E minor, C major, D major, C major 7। C major 7 भन्नाले सी मेजर कर्डमा यो सेकेन्ड स्ट्रिङ ओपन छोडिदिने है। त्यस्तै गरी B7, B minor 7, B minor कर्डमा पिङ्कीलाई हटाइदिने है। सो मेनली कर्डहरू चाहिँ यही नै हो, G, E minor, C, D, B7, C major 7 अनि बी माइनर 7। त्यस्तै गरी जी ओभर एफ सार्प पनि छ है एउटा ठाउँमा चाहिँ। यसको सट्टा तपाईहरुले डी मेजर बजाए नि हुन्छ, तर स्पेसिफिकली भन्नुपर्दा चाहिँ जी ओभर एफ सार्प है। ए मेजर, त्यस्तै गरी यो डी एड 9 एड 11 भन्ने कर्ड, सी मेजर कर्डलाई दुई स्टेप अगाडि सार्ने ल यो सेपलाई। अब यो कर्डको डायग्रामहरू चाहिँ राम्ररी याद गर्नु होला, किनभने म गीतलाई चाहिँ मोस्टली प्ले थ्रु गरेर चाहिँ तपाईहरुलाई सिकाउने छु है। सो कर्डको डायग्रामहरू चाहिँ याद गर्नु होला है। अब अगाडिको पार्ट चाहिँ तपाईहरुले शङ्का नै गर मेरो यसरी बजाउन सक्नुहुन्छ है। सिङ्गल स्ट्रम गरे नि हुन्छ, तर तपाईहरुलाई अझै केही एड गर्न मन छ भने चाहिँ लाइक इच कर्डमा स्ट्रम गरेर 1 2 स्ट्रिङ्सहरू चाहिँ एड गरिदिनु होला है। र यसमा लाग्ने कर्ड चाहिँ म स्क्रिनमा लेखिदिन्छु अनि गीतसँग चाहिँ प्ले थ्रु गरेर हामी सुनौँ है त। सो फर्स्ट लाइन, शङ्का नै नगर यो माया तिम्रै लागि। सो के गर्ने भन्दाखेरि ई माइनर कर्ड भइगयो, जी मेजर भयो, सी पनि भयो, लास्टमा जी जाने, त्यसपछि फेरि एकचोटि जीमा स्ट्रम गरेर डी ओभर एफ सार्पमा पनि स्ट्रम गर्ने यसरी, अनि फेरि ई माइनरमा जाने। सो लाइन हेरौँ है। अब यो पार्टबाट चाहिँ स्ट्रमिङ गरेर उठाउने। स्ट्रमिङ प्याटर्न चाहिँ down up up down up up down down up down up up down up up down down up यो गर्न सक्नुहुन्छ, अथवा down up down up down up down up down down up down up down up down up down up down down up यसरी बजाए नि भयो है। कि मैले जस्तै तिमी सम्झिरहेछौ मलाई, यसमा जी र बी माइनर 7 जाने। कि मैले जस्तै तिमी सम्झिरहेछौ मलाई, ना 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 ना, त्यही छु त्यही सी मेजर जाने, जहाँ छोडेथ्यौ, अनि जी मेजर, बदलेको छैन म पर्खिरहेछु। अनि लास्टमा ए मेजर जाने, ए मेजरमा सिङ्गल स्ट्रम हान्ने, पर्खिरहेछु, अनि सी मेजर 7 पनि सिङ्गल स्ट्रम। त्यही छ त्यही जहाँ छोडेथ्यौ बदलेको छैन म पर्खिरहेछु, पर्खिरहेछु। अब नेक्स्ट भर्स पनि यसरी जाने हो है। अब सेकेन्ड भर्समा चाहिँ यो पर्खिरहेछु, यो लाइन चाहिँ छैन, त्यसपछि सोलो छ है यसको सट्टा। सोलो चाहिँ हामी लास्टमा हेर्नेछौँ। अब सोलो पछिको लाइनको चाहिँ कर्ड हेरौँ है सुरुमा चाहिँ। अब सोलो पछि एउटा सानो पार्ट छ है, हुन त इलेक्ट्रिक गिटारमा पनि म सिकाइन्छु, तर अब यदि एकोस्टिक गिटारमा तपाईँहरूलाई गर्न मन छ भने चाहिँ यो के गर्ने भन्दाखेरि डी एड 9 कर्डमा चाहिँ down up down up down up down up दुईचोटि गर्ने, अब फेरि एकचोटि गर्ने, अनि त्यसपछि लास्टमा एकचोटि सिङ्गल स्ट्रम गर्ने, सीमा ब्याक आउने, सी मेजर 7 अनि यो जी मेजर बजाउने, तर माथिको दुईवटा स्ट्रिङ मात्र लिने है। यो बजाउँदाखेरि फिफ्थ स्ट्रिङमा ह्यामर हान्ने। यो खासमा इलेक्ट्रिक गिटारमा बजाएको छ। अब गीतको कर्ड पार्ट्सहरू चाहिँ यति नै हो। अब हामी गीतको सोलो सिकौँ है। सोलो चाहिँ सिम्पलै छ बजाउनुको लागि। सुरुको सेक्सन हेरौँ है। सो फर्स्टमा के गर्ने भने थर्ड स्ट्रिङको 4बाट 15मा स्लाइड हान्ने है, त्यसपछि 15मा हाफ बेन्ड जाने, हाफ बेन्ड गरेर 13मा ब्याक स्लाइड आउने, अनि अब ब्याक स्लाइड गरेर 11मा पुल अफ गर्ने, त्यसपछि ह्यामर गर्ने 13मा थर्ड स्ट्रिङको, अनि फोर्थ स्ट्रिङको 11बाट 13मा स्लाइड, यसरी जाने है। अब थर्ड स्ट्रिङको 13मा ऱ्यान्डम स्लाइड आउने, 13बाट 15मा ह्यामर गर्ने, त्यसपछि 16मा नि ह्यामर गर्ने है। फर्स्ट स्ट्रिङको अनि 14, त्यसपछि सेकेन्ड स्ट्रिङको 16मा हाफ बेन्ड जाने, अनि तिनचोटि फेरि हाफ बेन्ड जाने, यसरी जाने। सो फर्स्टको बेन्ड चाहिँ अलि लामो गर्ने, अनि रिलिज नगरिकन फेरि तिनचोटि यो नोटलाई नै बेन्ड गरिदिनु ल, पिक नगरिकन। त्यसपछि अब के गर्ने भने अक्टेभ खेलाउने ल। तपाईँहरू फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेट र थर्ड स्ट्रिङको फोर्थ फ्रेट। म खालि फिफ्थ स्ट्रिङको नम्बरिङ मात्र गर्छु है, सेप चाहिँ यही नै हो, यसलाई नै सार्ने हो, खालि यसको अक्टेभ खेलाउने। सुरुमा सेकेन्डबाट फोरमा स्लाइड, त्यसपछि सिक्समा स्लाइड, अनि एकचोटि बजाउने है। र त्यसपछि अब चाहिँ सिक्सबाट तपाईँहरू 11मा जाने, त्यसपछि 13मा जाने, त्यसपछि 14मा जाने, अनि त्यसपछि ब्याक टु 6। सो यो सेक्सन यस्तो भयो है। र लास्टमा चाहिँ सो सिक्स्थ स्ट्रिङको 11, त्यसपछि 14बाट 16मा स्लाइड, त्यसपछि फिफ्थ स्ट्रिङको 14बाट 16मा ह्यामर, ह्यामर गरेर 18मा स्लाइड है। त्यसपछि फोर्थ स्ट्रिङको 16बाट 18मा ह्यामर, थर्ड स्ट्रिङको 15, 16 अनि 18मा ह्यामर, सेकेन्ड स्ट्रिङको 16, 17, 19, फर्स्ट स्ट्रिङको 16, 18 अनि 18मा हाफ बेन्ड। सो यो रन चाहिँ पुरै यस्तो सुन्यो है। यसलाई स्पिडमा बजाउँदा अब यो सोलो सकेपछि यो सेक्सन छ है। अब यो कसरी बजाउने भन्दाखेरि चाहिँ अगेन अक्टेभै लिने हो है। अक्टेभ चाहिँ कहाँबाट सुरु हुन्छ भने यो फिफ्थ स्ट्रिङको 9 है। सो फिफ्थ स्ट्रिङको 9 र थर्ड स्ट्रिङको 11 भयो, चारचोटि, यसलाई दुईचोटि रिपिट गर्ने ल।
अब थर्डचोटिमा चाहिँ यति मात्र गरिदिने नि। सो यस्तो भयो, 1 2 3 4 1 2 3 4 1 2 3 4 अनि सो 9मा एकचोटि, त्यसपछि 7 6 अनि 4बाट 6मा स्लाइड। सो यही नै थियो गीतको लेसन चाहिँ है। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।